नमस्कार, यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी टाउको हल्लिने काँप्ने समस्या अथवा हामीले गाउँघरमा देख्ने गरेका हुन्छौँ, कतिपय व्यक्तिको टाउको हल्लिने, काँप्ने, हात काँप्ने आदि समस्याहरू देख्ने गरेको पाउँछौँ। त्यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। टाउको हल्लिनु काम्नुलाई सामान्यतया गाउँघरमा हामीले सुन्ने गरेका हुन्छौँ, भनेको अरूले भनेको कहिलेकाहीँ सुन्छौँ, यसले सानोमा बिरालो मारेको थियो त्यो भएर काम्यो अथवा यस्तै यस्तै कुराहरू गरेको सुन्छौँ। टाउको हल्लिने, काँप्ने, हात काँप्ने समस्या भनेको टाउको अनियन्त्रित रूपमा दायाँ बायाँ वा अगाडि पछाडि हल्लिनु हो। यो समस्या हल्कादेखि गम्भीरसम्म हुन सक्छ र सामान्यतया स्नायु प्रणालीको गडबडी, मानसिक तनाव वा अन्य शारीरिक रोगहरूको लक्षण हो भनिन्छ यसलाई। टाउको हल्लिने वा काम्ने समस्या एक प्रकारको ट्युमर हो जुन उसले नचाहँदा नचाहँदै पनि अनैच्छिक तर लयात्मक काँपिरहेको रूपमा हामीले देख्छौँ। यसले दैनिक जीवनका गतिविधिहरूमा असर पार्न सक्छ, जस्तै खाना खाने, बोल्ने, हेर्ने, विभिन्न उसमा असर पार्छ। यसका प्रमुख कारणहरू के हुन् त भन्दा एउटा इसेन्टियल ट्युमर भनिन्छ। यो सबैभन्दा सामान्य प्रकारको कम्पन हो। 40 वर्षपछिका व्यक्तिमा यो बढी देखिन्छ। यो वंशानुगत हुन सक्छ भनेर भनिन्छ। भने अर्को भनेको पार्किन्सन्स डिजिज भनिन्छ। यो भनेको स्नायु प्रणालीमा डोपामिन नामक रसायनको कमीले टाउको सहित हात, खुट्टा, मुख आदि हल्लिन सक्छ भनेर भन्छ। अर्को आरामको अवस्थामा काँप्ने यसमा बढी देखिन्छ भन्छ। त्यसै गरी अर्को डिस्टोनिया, यो मांसपेशीको अनियन्त्रित सङ्कुचनका कारण टाउको हल्लिने वा झट्का दिने जस्तो हुन सक्छ। यो गर्दन सम्बन्धी गडबडीको पनि हुन सक्छ भनेर भनिन्छ। अर्को भनेको ब्रेन इन्जरी अथवा स्ट्रोक, टाउकोमा कुनै चोट लाग्दा पनि यस्तो कम्पन हुन सक्छ भन्छ। अर्को कारण भनेको mental health and lifestyle factor पनि हुनसक्छ, जसमा अत्याधिक तनावको कारणले पनि यो समस्या हुनसक्छ। चिन्ता वा डर हुँदा अस्थायी कम्पन हुनसक्छ। निन्द्राको कमी, अत्याधिक थकाइ वा क्याफिन सेवनले पनि यस्तो असर गरेको हुनसक्छ। अत्याधिक मदिरा वा औषधिको साइड इफेक्टले पनि यो समस्या भएको हुनसक्छ भनेर भनिन्छ। अब यसलाई कम गर्न के गर्न सकिन्छ त भन्दा एउटा जीवनशैली सुधार गर्ने, तनाव कम गर्नका लागि ध्यान, प्राणायाम, योग अभ्यासहरू गर्ने, दैनिक रूपमा 7-8 घन्टा मजाले आफूले पर्याप्त निन्द्रा लिने, चिया, कफी, कोल्ड ड्रिङ्क्स जस्ता क्याफिनयुक्त पदार्थ कम गर्ने, धुम्रपान र मदिरा सेवन त्याग्ने, नियमित व्यायाम गर्ने पनि यो यस्ता अभ्यासहरू गरेर पनि यो समस्यालाई कम गर्न सकिन्छ। अर्को योग र प्राकृतिक उपचारबाट पनि यसलाई कम गर्न सकिन्छ भनिन्छ। भ्रामरी प्राणायाम, शवासन, नाडी शोधन प्राणायाम, हल्का गर्दन घुमाउने व्यायामहरू, त्यसै गरी आयुर्वेद अनुसार अश्वगन्धा, ब्राह्मी, शङ्खपुष्पी जस्ता विभिन्न जडीबुटीको उपयोगी हुन्छन् भनेर पनि भनिन्छ। त्यसैगरी औषधि र चिकित्सा उपचारबाट पनि यसको उपचार गरेको गरिन्छ। न्युरोलोजिकल कारण हो भने चिकित्सकको सल्लाह अनुसार यसको उपचार गर्न सकिन्छ। गम्भीर अवस्थामा डिप ब्रेन स्टिमुलेसन जस्ता सर्जिकल उपायहरू पनि अपनाइन्छ। विभिन्न थेरापीहरूको माध्यमबाट पनि यसमा फाइदा पुग्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको मनोपरामर्श, साइकोसोसियल काउन्सिलिङबाट यो समस्यालाई कम गर्न सकिन्छ। यदि तनाव वा मानसिक समस्याका कारणले टाउको अथवा हात खुट्टाहरू हल्लिएको हो भने मनोपरामर्श र व्यावहारिक थेरापी यसका लागि एकदमै उपयोगी हुन्छ है भनेर भनिन्छ। यो उपचार पनि गर्न सकिन्छ। यदि टाउको हल्लिने समस्या बढ्दै जान थालेमा, हात खुट्टा, मुख वा शरीरका अन्य भागमा पनि कामेको देखिएमा, दैनिक काममा असर पर्न थालेमा, बोल्न गाह्रो हुने, स्मरण शक्ति गुम्ने वा चालमा समस्या देखियो भने तुरन्त हामीले डाक्टरलाई देखाइहाल्नुपर्छ। निष्कर्षमा यसलाई टाउको हल्लिने समस्या हल्का तनाव वा थकानको कारण हुन सक्छ, तर यो इसेन्सियल ट्रिमर अथवा पार्किन्सन्स डिजिज जस्ता गम्भीर न्युरोलोजिकल समस्याको सङ्केत पनि हुन सक्छ। समयमै परीक्षण, सही जीवनशैली र योग, तनाव व्यवस्थापन, पोषणयुक्त आहार र आवश्यक परेमा औषधि वा चिकित्सा विधिबाट यसलाई नियन्त्रण गर्न सकिन्छ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।